लाग्ला यो सुन्दाखेरि मैले रविज्यूलाई भैरवा हुँदाखेरि एकचोटि मात्र जेलमा भेटेको छु र आज मात्र भेटेको, रविज्यूलाई आजसम्म भेटेकै छैन मैले त्यसरी। र त्यो हुँदा पनि म छानिँदाखेरि यदि त्यो कृपावाद भएको भएदेखि सायद मभन्दा धेरै अरूहरूले भेट्नु भएको छ रविज्यूलाई, त्यो चाहिँ मैले भेटेकै छैन। त्यही भएर मैले चाहिँ यसलाई कृपावादको रूपमा होइन कि एउटा परिवर्तनको रूपमा चाहिँ को एकदम फेयर इनफ प्र्याक्टिस जुन लोकतान्त्रिक प्र्याक्टिस जुन छ त्यो चाहिँ रासोपामा पहिलोचोटि प्र्याक्टिस भएको देखेर म आफै पनि एकदम खुसी छु र यो कृपावाद होइन भन्ने हामी 9 जनालाई चाहिँ प्रमाणित भइसक्यो। मैले चाहिँ हाम्रो सभापति रविज्यूलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले हजुरलाई कहिले पनि हजुरको पछि म बसेर चाहिँ कहिले पनि म हुनुपर्छ भनेर कहिले भनेको पनि थिइनँ, हजुरले भन्नु पनि कहिले भएको थिएन। तर त्यो हुँदाहुँदै पनि मलाई एउटा विश्वास गरेर जुन चयन गर्नुभएको छ, मैले हजुरको टाउको चाहिँ एकदम शिरलाई नुग्न चाहिँ म दिने छैन र म एउटा डिसिप्लिन स्टुडेन्ट पनि हो, म एउटा र डिसिप्लिन एउटा डक्टर पनि हो। त्यो हैसियतले चाहिँ मैले मेरो धर्म चाहिँ जुन सपना देख्नु भएको छ त्यसलाई मैले मेरो पुरो धर्म निभाउँछु र रविज्यूको त्यो सपनालाई पुरा गर्दा गर्दै जनताको आशलाई पनि मैले चाहिँ न्याय दिन्छु भन्ने चाहिँ मैले उहाँलाई भन्न चाहन्छु। 2-4 वर्ष अगाडि चाहिँ साँच्चै थियो, किनभने मिडिया जहाँ पुग्थ्यो त्यहाँ चाहिँ रासोपा पुग्थ्यो, अहिले जहाँ मिडिया छैन त्यहाँ रासोपा छ भन्ने कुरा छ। त्यसले गर्दा त्यो कुना कुनामा पनि हामीले रासोपाको साथीभाइहरू भेटेको छौँ र डेफिनेटली सहर जस्तो त्यस्तो सजिलो चाहिँ छैन, तर बट स्टिल रासोपा चाहिँ त्यहाँ प्रशस्तै मात्रामा छन्। हामीले अहिले चाहिँ हाम्रो क्षेत्रीय सभापतिज्यू मध्य अर्यालज्यू पनि हुनुहुन्छ, हामी सबै गाउँ गाउँ घुम्यौँ। गाउँ गाउँ घुम्दाखेरि रासोपाको लहर अहिले गाउँ गाउँ रुपन्देही ३ मा चाहिँ विशेष गरी चाहिँ हामी देखेका छौँ। हामीलाई हाम्रो प्रतिद्वन्द्वी एकदम स्ट्रङ भयो हुनुपर्छ भन्ने हामीले चाहिँ सोच्छौँ, किन भन्दाखेरि प्रतिद्वन्द्वी स्ट्रङ हुनु नै हाम्रो लागि पनि राम्रो हो र हामी त्यो प्रतिद्वन्द्वी कति स्ट्रङ हुनुहुन्छ भनेर हामीले रणनीति बनाएकै छैनौँ। हामी कति स्ट्रङ हुने भनेर अरूभन्दा पहिला हामीले चाहिँ हाम्रो पार्टीले त्यसरी चाहिँ हामी आएको छौँ। त्यसले गर्दाखेरि हाम्रो प्रतिद्वन्द्वी कस्तो हुनुहुन्छ भनेर भन्दा नि हामी कस्तो छौँमा डिपेन्ड गर्ने हो र त्यही अनुसारले हामीले चाहिँ जो आए पनि हामी चाहिँ सामना गरेर एउटा हेल्थी कम्पिटिसन गर्न चाहिँ हाम्रो रासोपा सबै रेडी छौँ। राप्रपाको गढ एक हदसम्म एउटा कर्नरमा चाहिँ राप्रपाको गढ चाहिँ हो, त्यो थियो, तर इतिहास त बदलिन्छ, सायद यो अब इतिहास बदलिने बेला हो। हजुर, यसमा चाहिँ सबभन्दा पहिला म मेरो साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसले चाहिँ मलाई समय एकदम सहकार्य गर्दै हामी यहाँसम्म आयौँ र आज मैले उम्मेदवारी पाइराख्दाखेरि म मात्र होइन, हामी 8जना, हामी 9जनाले उम्मेदवारी पाएको जस्तो मलाई महसुस भएको छ। र यसको मेसमा अब हामी चुनावको रणनीतिको कुरा गर्दा अघि हामी भर्खरै एउटा बैठक पनि बसेका थियौँ। हामी अझ पनि हामीले चाहिँ एक किसिमको एउटा रणनीति हामी जाने त तयार गरिसकेका छौँ हाम्रो इन्डिभिजुअल लेभलमा, तर भोलिदेखि हाम्रो चाहिँ पार्टीगत हिसाबमा हाम्रो सर्टन एउटा प्रोटोकलमा बसेर हामी डिस्कस गर्नेछौँ र आउने दिनहरूमा यो रणनीतिलाई हामी आस्ते हजुरहरूसँग चाहिँ हामी सेयर पनि गर्छौँ। हजुर,
घन्टी बज्नेमा त ढुक्क हुनुहुन्छ नि?
घन्टी बज्नेमा 99% ढुक्क छौँ। हजुर, यो कस्तो भन्न खोजेको भने हामी भन्दैछौँ हामीले मात्र होइन, यो जनताले नै घन्टी बजाउन नै रेडी हुनुहुन्छ। हामी उहाँहरूलाई सहयोग गर्न रुपन्देही–३ मा उत्रिँदैछौँ। हजुर,
अब तपाईँ कमान्डर हुनुहुन्छ, यति बेला लिड रोलमा तपाईँ हुनुहुन्छ, सबैको निगाह, सबैको आशा, भरोसा यति बेला डाक्टर लेखजङ थापाको काँधमा टिकेको छ। भनेको लेखजङ थापाको अब त्यहाँको माहौल बुझ्दै गर्दाखेरि म कति प्रभावशाली छु छुइनँ, त्यहाँको अब तपाईँ प्राइमेरी इलेक्सनमा त निर्वाचित भइसक्नुभयो, अलिकति मनोबल बढेकै होला, डाक्टर साहब आफै हुनुहुन्छ, हामीले मनोबल बढाउनै पर्दैन। त्यहाँको माहौलमा अलिकति ल्याप्सेस देख्नु भएको, अलिकति मलाई काहीँ शङ्का छ या यहाँ चाहिँ कमजोरी छ, यो चाहिँ सुधार गर्नुपर्ने केही देख्नु भएको छ?
हजुर, त्यहाँको माहौलमा विशेष गरी म यो खास मैले के भन्न चाहन्छु भने डाक्टर लेखजङ भनेको एक्लो छैन त्यो ठाउँमा, हामी 9 जना छौँ र 9 जना विभिन्न जाति समुदाय विभिन्न वेशभूषालाई हामीले रिप्रेजेन्ट गरेछौँ र हामी एभ्री कर्नरमा पुगेका छौँ। त्यसले गर्दाखेरि हामीले समग्र रूपमा हेर्दाखेरि हामी हर कुनामा चाहिँ बलियो देख्छौँ। तर अहिले पनि हामीलाई मात्र होइन, सबै पार्टीगत सबै पार्टीलाई पनि त्यो कुना कुना ठाउँ जहाँ चाहिँ गाडी चल्दैन, जहाँ यो सब यो भनौँ न एउटा रोडको व्यवस्था छैन, त्यो ठाउँमा पुग्न चाहिँ हामीले एउटा विशेष स्ट्रेटेजी हामीले अपनाएर अगाडि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर,
त्यहाँ भनिएको छ मधेसमा अलिकति पकड कम छ रासोपाको, त्यस सन्दर्भमा केही सोच्नु भएको छ?
अहिले त्यो भनाइ चाहिँ सायद मिथ्या हो जस्तो मलाई लागिरहेछ। किन भनेर भन्दा यही कुरा 2-4 वर्ष अगाडि चाहिँ साँच्चै थियो, किनभने मिडिया जहाँ पुग्थ्यो त्यहाँ चाहिँ रासोपा पुग्थ्यो, अहिले जहाँ मिडिया छैन त्यहाँ रासोपा छ भन्ने कुरा छ। त्यसले गर्दा त्यो कुना कुनामा पनि हामीले रासोपाको साथीभाइहरू भेटेको छौँ र डेफिनेटली सहर जस्तो त्यस्तो सजिलो चाहिँ छैन, तर बट स्टिल रासोपा चाहिँ त्यहाँ प्रशस्तै मात्रामा छन्। हामीले अहिले चाहिँ हाम्रो क्षेत्रीय सभापतिज्यू मध्य अर्यालज्यू पनि हुनुहुन्छ, हामी सबै गाउँ गाउँ घुम्यौँ। गाउँ गाउँ घुम्दाखेरि रासोपाको लहर अहिले गाउँ गाउँ रुपन्देही–३ मा चाहिँ विशेष गरी चाहिँ हामी देखेका छौँ।
प्रतिस्पर्धीहरूसँग कुनै डर, कुनै त्यस्तो खालको भय काहीँ अड्काउला कि के त्यस्तो गठबन्धनले चाहिँ समस्या पार्ला कि भन्ने छ त्यस्तो के?
छैन हजुर, हामीलाई हाम्रो प्रतिद्वन्द्वी एकदम स्ट्रङ भयो हुनुपर्छ भन्ने हामीले चाहिँ सोच्छौँ। किन भन्दाखेरि प्रतिद्वन्द्वी स्ट्रङ हुनु नै हाम्रो लागि पनि राम्रो हो र हामी त्यो प्रतिद्वन्द्वी कति स्ट्रङ हुनुहुन्छ भनेर हामीले रणनीति बनाएकै छैनौँ। हामी कति स्ट्रङ हुने भनेर अरूभन्दा पहिला हामीले चाहिँ हाम्रो पार्टीले त्यसरी चाहिँ हामी आएको छौँ। त्यसले गर्दाखेरि हाम्रो प्रतिद्वन्द्वी कस्तो हुनुहुन्छ भनेर भन्दा नि हामी कस्तो छौँमा डिपेन्ड गर्ने हो र त्यही अनुसारले हामीले चाहिँ जो आए पनि हामी चाहिँ सामना गरेर एउटा हेल्थी कम्पिटिसन गर्न चाहिँ हाम्रो रासोपा सबै रेडी छौँ।
दुई तिहाईको सरकार छ, सत्ता गठबन्धन फेरि नेकपा एमाले र कङ्ग्रेसले त्यहाँ गठबन्धन गर्ला भन्ने कुरा छ। उतापट्टि मधेसीवादी सबै चाहिँ लोकतान्त्रिक मोर्चामा हुनुहुन्छ, सङ्घीय लोकतान्त्रिक मोर्चामा, माओवादीको आफ्नै होला। त्यस अर्थमा चाहिँ त्यो खालको भनौँ न घेराउ, अब चेस जस्तो त हो नि राजनीति भनेको होइन, राजनीति र चेस भनेको एउटै हो होइन, बाघचाल भनौँ होइन, त्यो जतिसुकै मै हुँ बाघ भन्ने पनि बाख्राहरूले घेर्ने गरेको हामीले थाहा पाएकै छौँ।
हजुर हजुर हजुर।
त्यस अर्थमा त्यो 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 परिवेश चाहिँ कस्तो छ रूपन्देहीमा?
रूपन्देहीमा वास्तवमा हेर्दाखेरि अहिले हजुरले भने जस्तो कुन कुन गठबन्धन हुन्छ कसैलाई पनि थाहा छैन अहिले
अनि लोकतान्त्रिक समाजवादी जस्तो सङ्घीय लोकतान्त्रिक मधेसवादीहरूको त भइ नै सक्यो, एमाले र कङ्ग्रेसको हुन सक्ला,
त्यो त भइसक्यो, अरूको चाहिँ थाहा छैन अहिलेसम्म, हुन सक्ला। तर त्यो हुँदा हुँदै पनि हामीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदमै बलियो पाएको छौँ त्यो ठाउँमा। हामीले यो जुन रुपन्देही 3 को चुनाव छ त्यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी आफू एक्लो लड्दाखेरि पनि जित्ने सम्भावना प्रचुर देख्छौँ हामीले चाहिँ। त्यो राप्रपाको गढ एक हदसम्म एउटा कर्नरमा चाहिँ राप्रपाको गढ चाहिँ हो, त्यो थियो, तर इतिहास त बदलिन्छ, सायद यो अब इतिहास बदलिने बेला हो त्यहाँको।
राप्रपाको गढ भनिन्छ त्यो हो।